एभ्रिवान, नेप्से डेली एनालिसिसमा हजुरहरूलाई फेरि पनि स्वागत छ। हिजोको दिन चाहिँ लास्ट आवरमा चाहिँ बाइङ प्रेसर आएको भएर भोलिको दिन चाहिँ केही राम्रो हुन्छ कि भन्ने सोच्दा सोच्दै हिजो चाहिँ सकेको थियो। तर आजको दिन केही अपेक्षा गर्ने लायकको थियो, तर त्यो चाहिँ विपरीत भएको छ। आज -46.78 पोइन्टको गिरावट देख्न पाइयो बजारमा। अनि त्यसमा पनि डाइरेक्ट सुरुवातदेखि नै lower low lower high lower low lower high बनाउँदै लोवर लोमै क्लोजिङ गरेको छ। त्यसमा पनि आज भोल्युम म्यासिभ घटेको छ। हिजो 21 अरब प्लसको थियो भने आज 13 अरब प्लसको भोल्युम आएको छ। अनि टोटल ट्रेडेड सेयर चाहिँ 3 करोड प्लसको भएका छन् है। यो गिरावटमा पनि 34वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 225वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् अनि 3टा चाहिँ अनचेन्जमै छन् है। त्यसमा पनि टप गेनर्समा पर्न सफल भएका दुईवटा त सालापा र रिलायन्स चाहिँ दुईवटा आइपिओका स्टक हुन्। तर अरू चाहिँ एनएचपिसी, रिदी, एनएबिबिसी अनि एमकेएचएल, एसएमएचएच, एचडिएचपिसी, एचएचएल, एसपिडिएल यिनीहरू चाहिँ टप गेनरमा परेका छन्। टप लुजर्समा पर्ने भनेकै केपिसिएल, पिएमएसपिएल, टिएसएचएल, टिटिएल र प्योर यिनीहरू परेका छन् है। भोल्युमको कुरा गर्नुहुन्छ भने हिजो एनजिपिएलको हाइएस्ट टर्नओभर आएको थियो 1 अर्ब प्लस, आज यसको चाहिँ 41 करोडमा सीमित भएको छ भने हाइएस्टमा चाहिँ रिदीको आएको छ 85 करोड प्लसको छ। त्यस्तै एकेजेसिएलको 51 करोड, एनएचपिसी 49 करोड, अपीको 44 करोड। टप भोल्युमकै कुरा गर्नुहुन्छ भने रिदी 24 लाख प्लसको कारोबार भएको छ, एनएचपिसी 19 लाख प्लस, एकेजेसिएल 13 लाख, एचडिएचपिसी 13 लाख प्लस, अपी 13 लाख प्लस है। टप चार्जेसमा नै यिनी नै परेका छन्। अब सरसर्ती इन्डेक्सतिर जाउँ है त। इन्डेक्समा सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने धेरै गिरावटमा चाहिँ फाइनेन्स परेको छ अनि त्योभन्दा बढी चाहिँ ट्रेडिङ रहेछ है। ट्रेडिङमा चाहिँ गिरावट देख्न पाइयो। अनि त्यसपछि फाइनेन्समा छ, अरूको चाहिँ प्रायको एक दशमलवभन्दा बढीको गिरावट देख्न पाइयो भने अरू ठिकै छ है त। सबसे कम घट्नेमा चाहिँ नन लाइफ रहेछ। हिजो चाहिँ लाइफ र नन लाइफले केही थेक्न खोजेका थिएन, तर आज चाहिँ करेक्सन आएको देखियो है। अब यिनीहरूको सँगसँगै अब टेक्निकल्ली के कस्तो देखिन्छ त्यसमा जाउँ है त। टेक्निकल्ली हेर्नुपर्दा चाहिँ तपाईँको एउटा चाहिँ सपोर्ट जोनमा आएको जस्तो देखिया छ है। अब यहाँ हुन त सबैले भन्नुहुन्छ यहाँ ग्याप ओपन छ, ग्याप ओपन छ त बजार आउँछ नै आउँछ होला भनेर भन्नुहुन्छ होइन। तर यस्तो कन्डिसनहरू चाहिँ आउनुपर्ने हो टेक्निकल्ली, तर कहिले कसो नआउन नि सक्छ क्या। अब किनकि भन्दाखेरि सबै कन्डिसन माहौल ठिक छ, राजनीति हिसाबले नै अहिले एकदम परिपक्व भए जस्तो देखिया छ। त्यसपछि तपाईँको मार्जिन लेन्डिङको कुराहरू सबै ट्रान्सप्यारेन्ट छ, एकदम फ्लेक्सिबल भएको छ। राष्ट्र ब्याङ्कदेखि लिएर तपाईँको ब्याङ्क वित्तीय संस्थाहरूदेखि लिएर सबै कुरा पोजिटिभ हुँदा चाहिँ यो पालि चाहिँ यो ग्यापसम्म आयो भने पनि हामी सबैलाई वाउ नै हो, किनकि हामीले अझै किता थप्न पाउनेछौँ सस्तोमा होइन। भोलिको दिनमा चाहिँ तपाईँको यही यो सपोर्ट एरिया छ यहाँनिर इन्टायर एरिया, यो भनेको तपाईँको 2740देखि 2790सम्मको एउटा सपोर्टको एरिया छ। यहीँबाट आएर चाहिँ फर्किने जस्तो मैले चाहिँ देखिरहेको छु है। यसरी बाउन्स दिन्छ भन्ने लागिरहेको छ। अब भोलिको दिनमा सुरुवाती समयमा एउटा विक फर्मेसन गरेर यहाँ लिक्विडिटी स्विप गरेर माथितिर जाने चाहिँ सम्भावना मैले धेरै देखेको छु है। त्यसलाई पनि तपाईँहरूले मध्यनजर गर्नुहोला। अब आजको ब्रोकर एनालाइसिसमा हेर्नुपर्दा सरसर्ती के छ त हेरौँ। ब्रोकर एनालाइसिस हेर्नुपर्दाखेरि ल हेरौँ है त। 58को म्यासिभ बाई छ हेर्नुहोस्, 1.29 अर्ब बाई गर्दाखेरि 99 करोड मात्रै सेल गरेको छ। 34को सेल छ, 42को सेल छ, 49को सेल छ, 45को सेल छ, 44को म्यासिभ बाई छ, 48को सेल छ, 17को म्यासिभ बाई छ, 38को बाई छ, अनि त्यसपछि यो पनि 22 छ है त 57को। अब यहाँ ब्रोकर हाउसमा हेर्दाखेरि चाहिँ म्यासिभ बाई पनि भएको देखियो, म्यासिभ सेल पनि भएको देखियो, अब धेरै सेलिङ देखियो। अब ब्रोकर फेभरेटमा हेर्नु पर्दाखेरि के कस्तो छन् भनेर 58कोले के गरेको छ त आज भनेर हेर्नु पर्दा चाहिँ रिदी बाई गरेको रहेछ है, 9,40,000 प्लस बाई गर्दाखेरि 5,11,000 मात्रै सेल गरेको छ। रिदीमा चाहिँ यसको चाहिँ इन्ट्रेस्ट आइरहेको देखिरहेको छ है। यसलाई चाहिँ हामीले पछि पनि वाच गर्ने नै छौँ। अनि अर्को रहेछ एनएचपिसी। एनएचपिसी दुइटै आज बढेकोमा चाहिँ 58ले खेलिरहेको देखिरहेछ। एकेजेसिएल, एचआइडिसिएल र एसएचएल है, यिनी तिनटै कम्पनीको हामी पछि कुरा पनि गर्नेछौँ। अब जाउँ अर्को 42ले के गरेको छ, एसएचएल बाई गरेको छ है, अनि सर्वोत्तम बाई गरेको छ, केबिएल बाई गरेको छ, रिदी फ्यालेको छ, केपिसिएल फ्यालेको छ है। 45को के छ? 45मा एकेजेसिएल किनेको छ, रिदी फालेको छ, रिदी किनेको नि रहेछ, फालेको नि रहेछ, एचआइडिसिएल किनेको रहेछ है। 34को के छ त? 34को एनजिपिएल किनेको रहेछ, एकेजेसिएल किनेको रहेछ, अपी किनेको रहेछ, एनएचपिसी साहस अपी चाहिँ फाल्या रहेछ है। अब यति नै थियो टेक्निकल एनालाइसिसमा होइन, आत्तिहाल्नुपर्ने केही पनि छैन। यो चाहिँ के हुन्छ भन्दाखेरि गुड न्युजमा चाहिँ स्मार्ट मनीहरूले अनि इन्स्टिट्युसनल लगानीकर्ताहरूले चाहिँ बेच्छन् क्या, प्रफिट बुक गर्छन् होइन, अनि रिटेलर चाहिँ त्यहाँ ट्र्याप हुन्छ क्या। अनि हामीले चाहिँ अब अहिलेको अवस्था हेरेर गर्ने के हो भन्दाखेरि यो टप गेनर्स अनि टप टर्नओभर्स, टप गेनर्स टप टर्नओभरमा आएको स्टकहरूलाई चाहिँ फिल्टर आउट गरेर best of the best stock छानेर चाहिँ हामीले ट्रेड लिन चाहिँ उपयुक्त हुन्छ है। त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ पोर्टफोलियो म्यानेजमेन्टमा चाहिँ सहज पनि हुन्छ, अनि त्यसपछि तपाईँको लस पनि त्यति साह्रो देखिँदैन, तनाव पनि त्यति हुँदैन। त्यसरी तपाईँहरूले ट्रेड लिनु उपयुक्त देखिन्छ। अब केही स्टक हन्टरतिर जाउँ, टप टर्नओभर टप गेनर्स त्यही कुराहरूलाई हेर्नु पऱ्यो है। रिदी छ एउटा, रिदी चाहिँ अल टाइम हाईमा पुगेको छ है। अब तपाईँले यहाँनिर मैले आरएसआई र स्मुथ एमएको रिलेसन अनुसार चाहिँ यहाँ बाई सिग्नल दिएको छ है। आरएसआईले चाहिँ स्मुथ एमएलाई क्रस गरेर मासतिर लम्किया देखिया छ। अब यसको रेजिस्टेन्स भनेको यही एरिया हो क्या। अन्टिल एन्ड अनलेस अबको दिनमा चाहिँ यो ब्रेक गर्दैन, हेर्नु है, 462को लाइनलाई चाहिँ ब्रेक गर्दैन तबसम्म तपाईँले ट्रेड लिन अलिकति रिस्की हुन्छ, किनकि यो रेजिस्टेन्स जोनमा छ। तर यस्तो भन्दै गर्दाखेरि चाहिँ अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर रिदीमा चाहिँ 58 नम्बर ब्रोकर खेलिरहेको छ भने चाहिँ हामीले पनि केही रिस्क लिएर प्ले गर्न सक्छौँ। हेर्नुहोस्, 58 नम्बर ब्रोकरले आज मात्रै 4,28,000 किता होल्ड गरेको छ 353को एभरेज प्राइसमा है। यसलाई चाहिँ वाचमा राख्नु होला। अनि तपाईँले स्टप लसको लागि चाहिँ यसरी ट्रेन्ड लाइन तान्नु होला। अन्टिल एन्ड अनलेस यो ट्रेन्ड लाइनभन्दा तलतिर जाँदैन, तपाईँले आत्तिनु पर्ने केही पनि देखिँदैन है यसमा। अर्को छ एसएचइएल। अब एसएचइएललाई चाहिँ मैले किन लिएको छु भन्दाखेरि चाहिँ म्याक्सिमम् टाइममा चाहिँ रिदी चल्यो भने एसएचइएल चल्ने, एसएचइएल चल्यो भने रिदी चल्ने कन्डिसन चाहिँ यो विगत लामो वर्षदेखि भइरहेको कन्डिसन हो क्या। त्यही भएर दुइटाको चार्ट उस्ता उस्तै छ। अनि यसको पनि अब रेजिस्टेन्स लेभलमा छ, त्यसैले यसको रेजिस्टेन्स यहाँनिर छ, हेर्नुहोस् है, एउटा रेजिस्टेन्स त्यहाँनिर छ, अर्को रेजिस्टेन्स के छ ऊ यहीँनिरको छ क्या, 231को लेभल छ, 231को 29 31 लेभलको छ। यसलाई रेजिस्टेन्सलाई तोडेर माथि जान्छ भने हामीले 255सम्मको टार्गेट राखेर यहाँ बाई गर्न सक्छौँ। आरएसआई र स्मुथ एमएको कन्डिसनले पनि बाई दिएको छ। यस्तो स्टकहरूलाई चाहिँ तपाईँले वाच लिस्टमा राख्नुहोला। यो पनि एसएचइएल पनि तपाईँको चाहिँ 58 33, ल हेर्नुहोस् त, 33 नम्बरको ब्रोकरले आज एक्लैले 1,26,000 उठाइदिएछ, 58ले 82,000 भनेपछि केही इन्ट्रेस्ट ठुलो ब्रोकर हाउसमा को पनि इन्ट्रेस्ट देखिया छ है यस्तो स्टकहरूमा। यस्तो स्टकहरूलाई चाहिँ तपाईँले चाहिँ निहालेर हेर्नुपर्ने हुन्छ। एनएचपिसी मैले हिजोका दिनहरूदेखि भन्दै आएको थिएँ, एनएचपिसी र एचडिएचपिसीलाई चाहिँ मैले तपाईँहरूले चाहिँ वाच लिस्टमा राख्नु होला भनेको थिएँ। अब यहाँ हेर्नुहोस् है, एनएचपिसी यो एरियामा हेर्नुहोस् त, यहाँनिर बाइदिएको थियो, कति मजाले बाइदिएर हाम्रो कस्तो मजाले उडेको छ अवस्था। यो हेर्नुहोस् त, यहाँनिर बाइदिएको थियो, मोटामोटी 219मा बाइदिएको थियो। यो कन्डिसन यहाँ यसलाई चाहिँ मैले कसरी हेरेको छु भनेपछि तपाईँको यो एकेजेसिएल जस्तै क्या डिट्टु यो इन्टायर एरिया है, यो इन्टायर एरियालाई चाहिँ कन्सोलिडेसन भएर अकुमुलेसन भएर यहाँनिर चाहिँ रिटेलरलाई चाहिँ ट्र्याप गरियो क्या, लिक्विडिटी स्विप गरेर यहाँबाट फेरि मासतिर गएको कन्डिसन। यो चाहिँ के छ भन्दाखेरि एकेजेसिएल जस्तै छ क्या, एकेजेसिएल जस्तै डिटो हेर्नुहोस् है, ल हेर्नुहोस् त, एकेजेसिएल जस्तै सेम टु सेम छ नि होइन चार्ट हो। यो भनेको चाहिँ रिटेलरलाई चाहिँ ट्र्याप बनाएर चाहिँ लिक्विडिटी हन्ट गरेको भनेर भन्नुपर्छ क्या यस्तोलाई चाहिँ। हेर्नुहोस् त यहाँ तलबाट मजाले तलको लिक्विडिटी लगेर मजाले बुम भएको छ नि होइन। हो, यस्तो स्टकहरूलाई चाहिँ तपाईँले हन्टमा राख्नु पर्यो क्या। अनि यसमा पनि तपाईँको चाहिँ एनएचपिसी आज एक्लैले उठाएको छ, 58ले एक्लैले उठाएको छ, हेर्नुहोस्, 5,91,000 जति चाहिँ किता उठाएको छ है, त्यही पनि 260को एभरेज प्राइसमा।
भनेपछि टुप्पो टुप्पैतिर गएको छ, केही हदसम्म अझै माथि जान सक्ने सङ्केत चाहिँ यसले गर्दछ है। अर्को भनेको एचडिएचपिसी हो। एचडिएचपिसीमा चाहिँ खेलाडी कोही नभए तापनि यसको चाहिँ तपाईँको चार्ट पनि ठिक छ, चार्ट ठिक छ। अब फन्डामेन्टली जे जस्तो भए पनि अब अहिले चलेको भनेको टप गेनर्स अनि टप टर्नओभर आएकैमा हो हामीले के अरे ट्रेड लिने भनेको, त्योभन्दा अर्को विकल्प छैन। तपाईँले ट्रेड जब त्यतिखेरसम्म नलिनु जबसम्म यो चाहिँ ब्रेक गर्दैन। यो एरिया 226को एरियालाई ब्रेक गर्छ र माथि सस्टेन भएर बस्छ भने चाहिँ तपाईँले यसमा ट्रेड लिन उपयुक्त देखिन्छ है। ल हेर्नुहोस्, यो एरिया पनि लिक्विडिटी हन्ट गरेर गएको छ अनि त्यसमा पनि तपाईँको मजाले गएको छ अनि त्यसमा पनि तपाईँको यहाँनिर बाई सिग्नल आइसकेको छ है, स्मुथ एमए र आरएसआईको रिलेसन अनुसार। अनि त्यसपछि अब अरू भनेको अलिकति हाई प्राइसमा भएको राधीहरू छ, अहिले सुस्ताएको छ। क्यान्डल आज खासै राम्रो बनाएको छैन, ग्याप ओपनिङ थियो यहाँ, यो फिल पनि भएको छ। बेरिस मारुबुजु क्यान्डल बनाएको छ। भलै यो बेरिस मारुबुजु क्यान्डल बने तापनि त्यति डराइहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन, किनकि यो चाहिँ यो एरियामा चाहिँ आइरहेको छ है, यो एरियामा आइरहेछ। 558भन्दा तलतिर गएमा तपाईँले स्टप लस गर्नुहोला, नत्र भए यहाँनिर चाहिँ आज चाहिँ सेल सिग्नल दिएको रहेछ, यहाँबाट चाहिँ बाउन्स ब्याक हुने सम्भावना देखिन्छ है। म्याक्सिमम् प्रोभाबिलिटी भोलि या पर्सिमा चाहिँ बाउन्स ब्याक यहाँबाट दिने सम्भावना यसको धेरै नै देखिन्छ है। यस्तो स्टकहरू चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। अब एउटा दुइटा चाहिँ तपाईँले चाहिँ जेनजी स्टकहरूलाई राख्नुहोला। प्योर इनर्जी अलि तल आउन खोजिरहेको छ है, अस्तिदेखि भनिरहेको थिएँ एक स्टेपको हामीले चाहिँ प्रफिट बुक गरिसकेका छौँ। अब नयाँ ट्रेडिङ लिनलाई चाहिँ तपाईँले यहाँ तल यहाँनिर तल भोलि या पर्सिसम्म यहाँ तल आएको खण्डमा यहाँनिर उठाएर यहाँनिर तपाईँले फेरि पनि यो ट्रेन्ड लाइनको नजिक आउँदाखेरि 12, 13, 14%को गेन चाहिँ लिने कोसिस गर्नुहोला है। यस्तो स्टकहरूलाई पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। हो हस् त यति नै थियो, केही स्टक हन्टहरू पनि देखियो। अनि स्मार्ट मनीले गर्ने नै यही हो, गुड न्युजमा बेच्छन् र ब्याड न्युजमा चाहिँ ग्र्याब गर्छन् है। हामी रिटेलर चाहिँ ठ्याक्कै उल्टो गर्छौँ, त्यो हुनाले अलिकति स्मार्ट बन्न सिक्नुहोस्, अलिकति फोकस गर्नुहोस्, स्क्रिप्ट वाइज हेर्नुहोस्। अब मार्केट हेरेर, नेप्सेको मार्केट हेरेर तपाईँको हुँदै हुँदैन क्या, नेप्सेको मार्केट र स्टक फरक फरक ढङ्गले चलिरहेको हुन्छ। त्यो हिसाबले राम्रोसँग बरु स्टडी गर्नुहोस् अनि त्यस अनुसार मात्रै ट्रेड लिनुहोला। अनि कुनै पनि यहाँ स्टक देखाएको चाहिँ बाई सेल रिकमेन्डेसन होइन, यो चाहिँ जस्ट फर एजुकेसन पर्पज, यसलाई राम्रोसँग डिपली रिसर्च गर्नुहोस् अनि बल्ल ट्रेड लिनुहोला। हस् त यति नै हो आजको लागि। अनि भिडियो मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हस् त गुड बाई, ह्याप्पी ट्रेडिङ।